नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, पक्कै पनि तपाईको घरमा तुलसी रोप्नुभयो होला। यद्यपि तुलसी रोप्नु भएको छैन भने कुनै पनि एकादशीको दिन पारेर तुलसी फेरि पनि रोप्न सक्नुहुन्छ। यदि एकादशी तिथिमै तपाई रोप्न चाहनुहुन्न भने शुक्रबार अथवा यहाँले बिहिबारको दिन पारेर पनि तुलसी रोप्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। तुलसी रोप्नुभयो, तुलसीमा भुलेर पनि यी 15वटा गल्तीहरू नगर्नुहोस्। तुलसी त रोप्नुभयो, तर तुलसीमाथि यी 15वटा गल्तीहरू भुलेर पनि नगर्नुहोस्। हामीले तुलसी रोप्नु, घरमा तुलसी लगाउनु मात्र ठुलो सफलता होइन। तुलसी हामीले लगाइसकेपछि घरमा हामीले तुलसीलाई कसरी सम्मान गर्ने, कुन कुन तरिकाले हामीले तुलसीलाई सेवा गर्ने, तुलसीको मठमा कुन कुन गल्तीहरू नगर्ने यावत कुराहरू जान्नु जरुरी रहन्छ। भनिन्छ जसको घरमा तुलसी रहन्छ उसको घरमा साक्षात देवताको दृष्टि रहन्छ, देवताको वास रहन्छ भनेर भनिन्छ। त्यसकारण देवताको वास रहने, देवताको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण वनस्पतिको रूपमा तुलसीलाई लिन सकिन्छ। जुन घरमा तुलसी रोपिएको छ, जसको घरमा तुलसी राखिएको छ, त्यसको घरमा कहिले पनि चट्याङहरू पर्दैन। तुलसी रोपिएको घरमा विषालु किरा फटेङ्ग्राहरू, कुनै पनि विषालु किरा चिजहरू, कीटाणुहरू घरमा प्रवेश गर्न पाउँदैन। घरमा बिग्रिएको वास्तु दोषहरू छ, नकारात्मक ऊर्जाहरू घरमा छ भने नकारात्मक ऊर्जाहरूबाट पनि सफलता प्राप्त गर्न सकिन्छ। घरमा धनको सह रहँदैन, अनावश्यक खर्च वृद्धिका योगहरू भइरहेका छन्, घरमा कलह रहन्छ भने पनि त्यसलाई पनि यसले राम्रो बनाउँछ। तपाईको घर वरपरको वातावरण शुद्ध अक्सिजन, महत्त्वपूर्ण अक्सिजन दिने वनस्पतिको रूपमा पनि तुलसीलाई मानिन्छ। त्यसकारण तुलसी एउटा आफैमा महत्त्वपूर्ण र पवित्र वनस्पति हो। यसलाई हामी हिन्दू धर्ममा त यसलाई साक्षात देवताको प्रतिनिधित्वको रूपमा चाहिँ तुलसीलाई मानिरहेका छौँ। जुन घरमा तुलसी मठ छैन त्यो घरमा त्यति धेरै देवताको वास हुँदैन भनेर पनि भनिएको छ। त्यसकारण तुलसीको मठ हामीले घरको पूर्व उत्तर दिशा ईशान्य कोणमा बनाउन सक्छौँ। भनिन्छ तुलसीको मठ मात्रै पनि बनाइएको घर छ भने त्यो घरमा शुभ फल प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। त्यसकारण तपाईँको आफ्नो घरको पूर्व उत्तर कोण ईशान्य कोणमा तुलसी मठ बनाउन सक्नुहुन्छ। यहाँले आँगनको नजिकै तुलसी मठ बनाउन सक्नुहुन्छ। यदि तपाईँको आँगन छैन, एउटा गमलामा भए पनि तुलसीको बोट रोप्न सक्नुहुन्छ। बगैँचा छ भने बगैँचामा पनि तुलसीको बोटहरू रोप्न सक्नुहुन्छ। तुलसीको बोटहरू रोप्ने ठाउँ पनि छैन, तपाईँ डेरामा हुनुहुन्छ भने तुलसीको फोटो मात्र भए पनि तपाईँको घरमा राख्न सक्नुहुन्छ। यति राख्नुभयो भने पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण अब जसले तुलसी रोप्नु भएको छ, तुलसी रोपेर तपाईँ तुलसीलाई सेवा सुसार गर्नु, तुलसीलाई पूजाआजा गर्नु, तुलसी मठमा यहाँले चाहिँ सन्ध्याबत्तीहरू बालिदिनु, बेला मौकामा तुलसीलाई चाहिँ यहाँले पूजाआजा गर्नु हरेक महत्त्वपूर्ण मानिन्छ। र तुलसीको माथि हामीले कहिले पनि धुइएका लुगाहरू सुकाउने काम गर्नु हुँदैन। भुलेर पनि झुकेर पनि हामीले गर्न नहुने काम भनेको के हो भने तुलसीको मठको माथि हामीले चाहिँ लुगा सुकाउने काम गरिरहेका हुन्छौँ। आँगनको तपाईँको चाहिँ भागमा तपाईँले तुलसी मठ बनाउनु भएको थियो, त्यो आँगनमा लुगा सुकाउने डोरी तुलसीको मठको माथि बनाउनु भएको थियो। तुलसीको मठमाथि तपाईँले लुगा सुकाउनुहुन्छ र सुकाएको लुगाको पानी यदि तुलसी मैरामा पर्छ भने त्यो चाहिँ अशुभ मानिन्छ। झुकेर भुलेर पनि यो गल्ती नगर्नुहोला। सुकाएको लुगा धुइधाइ गरेर राखिएको लुगाको पानी तुलसीमाथि पर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा पहिलो टिप्स जोड्यौँ। त्यसैगरी हामीले तुलसीको नजिकै जुत्ता चप्पलहरू कहिले पनि राख्नु हुँदैन। जुत्ता चप्पल तुलसीको नजिकै हामीले भुलेर झुकेर पनि राख्नु हुँदैन। तुलसीको बोट नजिकै, तुलसीको नजिकै हामीले जुत्ता चप्पल राख्नु भनेको भगवानको अपमान गर्नु हो। धार्मिक दृष्टिकोणले त्यति राम्रो मानिँदैन। हामीले तुलसीको नजिकै जुत्ता चप्पल राख्नु भनेको वास्तुशास्त्र अन्तर्गतले पनि त्यति राम्रो मानिँदैन। यो भुलेर झुकेर पनि यस्ता कामहरू तपाईँले नगर्नुहोला। आँगन बराल्ने तपाईँको घरमा झाडु भएको झाडुलाई पनि तुलसीको मठ नजिकै तपाईँले झुकेर भुलेर पनि राख्नु हुँदैन। कतिपयको बानी के हुन्छ, झाडु बरानी बराल्यो र उक्त बरानी फोहोर झाडुलाई तुलसीको मठ नजिकै लगेर राखिदिने बानी हुन्छ। झुकेर भुलेर यस्तो बानी पनि तपाईँले नगर्नुहोला।
त्यसैगरी तुलसीको तपाईको चाहिँ माथि यहाँले चाहिँ यो कच्चा दुधहरू पनि चढाउनु हुँदैन भनेर भनिएको छ। तुलसीको माथि तपाईले शुद्ध जल चढाउनु पर्छ, तर कच्चा तपाईको भनेको तपाईले चाहिँ नउमालेको दुधहरू तपाईले चाहिँ चढाउनु हुँदैन भनेर पनि कतिपय अवस्थामा भनिएको छ। यदि दुध चढाउन मन लाग्यो भने जलमा राखेर यहाँले चाहिँ चढाउन पनि सक्नुहुन्छ। त्यसैगरी यहाँले विशेष बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने दियो, धूप, दीप, घिउ आदि यी चिजहरू चाहिँ तुलसी मठमा बाल्नु राम्रो मानिन्छ। दियो बाल्नुहोस्, धूप, दीप, घिउ आदिको प्रयोग गरेर तपाईँले बत्ती बाल्नु राम्रो र उपयुक्त मानिन्छ। हरेक सन्ध्या बत्ती विशेष गरेर तुलसी मठमा पनि बाल्नु शुभ र राम्रो मानिन्छ। विभिन्न चाडपर्वमा तुलसी मठमा पनि गएर पूजा गर्नु राम्रो मानिन्छ। खुल्ला कपाल खोलेर कहिले पनि तुलसी मठमा जल चढाउनु हुँदैन। प्रत्येक दिन बिहानको समयमा तपाई तुलसीमा जल चढाउनुहुन्छ भने खुल्ला कपाल छोडेर तुलसी मठमा कहिले पनि तपाईले जल चढाउने कामहरू नगर्नुहोला। त्यसैगरी तुलसीको माथि तपाईले विशेष गरेर कुनै चाहिँ त्यस्ता वस्त्रहरू, चुनरीहरू, यस्ता चिजहरू तपाईको बाँधिने कामहरू पनि गर्नु हुँदैन। तपाईले तुलसीको माथि बोटमा चुनरीहरू, केही चिजहरू तपाईले बाँधिनु भएको हुन्छ, यस्तो कामहरू नगर्नुहोला। मासिक धर्म भएको बेला तुलसी छुनुहुन्न भनेर पनि शास्त्रमा भनिएको छ। किनभने हामीले भगवान मानिरहेका छौँ, साक्षात् भगवानलाई हाम्रो मासिक धर्म भएको व्यक्तिहरूले छुनु हुँदैन भनेर शास्त्रमा लेखिएको कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी कालो रङको तुलसी यदि तपाईको घरमा छ भने कालो रङको तुलसी चाहिँ अत्याधिक राम्रो र शुभ मानिन्छ। कालो रङको तुलसी तपाईको घरमा हुनु राम्रो र शुभ मानिन्छ। त्यसैगरी जुत्ता चप्पल लगाएर कहिले पनि तपाईले तुलसीमा जल चढाउने काम गर्नु हुँदैन। तपाई तुलसीमा जल त चढाउनुहुन्छ, तर जुत्ता चप्पल लगाएर यदि तुलसीलाई जल चढाउनुहुन्छ भने भगवान रिसाउनुहुन्छ। साक्षात् देवताको रूपमा हामी तुलसी मठलाई मानिरहेका हुन्छौँ। त्यसकारण झुकेर भुलेर पनि तपाईले जुत्ता चप्पल लगाएर तुलसीको मठमा जल चढाउने काम नगर्नुहोला। भुलेर पनि तपाईले गर्न नहुने यी गल्तीहरूको बारेमा हामी तपाईको माझमा चर्चा गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा तुलसी मठमा भुलेर झुक्किएर पनि गर्न नहुने यी गल्तीहरूको बारेमा जानकारी दिइरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 तपाईको लागि खुल्ला छ। अमूल्य समय दिएर यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।